तेन्जिङ नोर्गे शेर्पाले जबसम्म याक चराए उनले गल्ती गरेनन्। तेन्जिङ नोर्गे शेर्पाले जबसम्म याक चराए उनले गल्ती गरेनन्। जबसम्म अरूको भारी मात्रै बोके उनले गल्ती गरेनन्। भरियाका सरदारै बन्दा पनि गल्ती गरेनन्। पटक पटक घर छोडेर भाग्दा पनि उनले गल्ती गरेनन्। उनले पहिलो पल्ट गल्ती गरे सगरमाथाको तालु हेर्ने रहर पालेर। उनले दोस्रो गल्ती गरे अङ्ग्रेजहरूको प्रिय बनेर। उनले तेस्रो गल्ती गरे स्विसका रेमन्ड ल्याम्बर्टसँगै पहिलोपल्ट सगरमाथाको छाती टेकेर। नोर्गेका गल्तीहरूको उचाइ बढ्दै गयो जब उनी सर एडमन्ड हिलारीसँगै सगरमाथाको तालुमा पुगे। नेपाल, भारत, बेलायत र न्युजिल्यान्डको झन्डा फरफराउने बेला उनले लेखी माग्नु थियो हिलारीसँग, नेपालको झन्डामा ठुल्ठुला अक्षरमा खबरदार, होसियार, दुनियाँ। तर उनले गल्ती गरे आफ्नो प्रिय कलम त्यहीँ छोडेर। उनले गल्ती गरेकै कारण दुनियाँले सगरमाथाको तालुमा खुट्टा हिर्कायो। उनकै गल्तीका कारण दुनियाँले नेपालको उचाइ ध्वस्त पार्ने सपना देखे। सगरमाथाको फेदमा मिसाइल हान्ने मान्छेले पक्कै भोलि तेन्जिङ नोर्गे शेर्पालाई धन्यवाद दिँदै हुनेछ। तेन्जिङले सगरमाथा चढेर गल्ती गरे, गल्ती गरे उनले नेपाललाई दुनियाँ सामु चिनाएर। प्रचण्ड भाष्करको कविता तेन्जिङ नोर्गे शेर्पाले गल्ती गरे, यो कविता वाचन सँगसँगै म आजको कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। कवि प्रचण्ड भाष्कर माता लक्ष्मी देवी शर्मा कलौनी र पिता चन्द्रकान्त शर्मा कलौनीको कोखबाट 2051 पौष 10 गते जन्मिनु भएको थियो। उहाँले बिबिएसम्मको अध्ययन गर्नुभएको थियो र क्यान्सर जस्तो भयानक एउटा रोगसँग लड्दा लड्दै विक्रम सम्वत 2080 कार्तिक 9 गते उहाँ भौतिक रूपमा हामीबाट टाढा हुनुभयो। उहाँ भौतिक रूपमा टाढा भए पनि आज हामीले उहाँले आफ्नो छोटो समय अवधिमा लेख्नुभएका कविता, केही शेरहरू, हिन्दी कविताहरू सङ्कलन गरेर साथीहरूले उहाँको सम्झनामा एउटा पुस्तक निकाल्नु भएको छ। पुस्तकको नाम हो कच्ची रोडसँगैका पक्की चोटहरू। यो किताब साथीहरू, प्रकाशक नै साथीहरू हुनुहुन्छ। उहाँको देहावसान हुने बित्तिकै साथीहरूले एउटा प्रण गर्नुभएको थियो, हामी प्रचण्ड भाष्करका कविताहरू सङ्कलन गरेर उहाँको पुस्तक निकाल्नेछौँ र आज उहाँको पुस्तक हामीमाझ आइपुगेको छ र हामीहरू विमोचन गर्ने तयारी गर्दैछौँ। आज प्रचण्डजी हामीसँग हुनुहुन्न, तर उहाँ हामीसँग नै हुनुहुन्छ। त्यसै कारणले मैले आज यो कार्यक्रमलाई प्रचण्ड भाष्करको आत्माको सेलिब्रेसन भन्न मन पराइरहेको छु। आज हामी उहाँको रुहको सेलिब्रेसन गर्नेछौँ। यो किताब साथीहरूले प्रकाशन गर्नुभएको हो। त्यस्तै गरी जीवन पानीले यस पुस्तकको सम्पादन गर्नुभएको छ। लेआउटमा भीष्म प्रसाद उपाध्याय हुनुहुन्छ र आवरणमा रसिकराज। उहाँहरू सबैलाई म सम्झिन चाहन्छु यहीँबाट। र यो सँगसँगै म अब आसन ग्रहणको क्रमलाई जोड्छु। आसन ग्रहणको लागि आज हामीसँग दुईजना वक्ता र एकजना चाहिँ उहाँकै परिवारको व्यक्ति हुनुहुन्छ। म सर्वप्रथम कवि गीतकार श्रद्धेय श्रवण मुकारुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी आज हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय रसायनशास्त्र विभागका सहप्राध्यापक तथा परीक्षा नियन्त्रण कार्यालयका सहनियन्त्रक डाक्टर सूर्यकान्त कलौनीजी हुनुहुन्छ। उहाँ प्रचण्ड भाष्करको अङ्कल हुनुहुन्छ। म उहाँलाई पनि मञ्चमा सादर अनुरोध गर्दछु। त्यस्तै गरी हामीसँग कवि राधिका कल्पित हुनुहुन्छ। म उहाँलाई पनि मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्रचण्ड भास्कर, उनको एउटा अचम्मको क्षमता थियो। उनी हिँड्दै गर्दा उनीले कविताका विभिन्न भिडियोहरू, हिन्दी गजलका शेर शायरीहरू उहाँले भिडियो मार्फत हामीलाई देखाइरहनुहुन्थ्यो। उहाँसँग त्यति धेरै भेट त भएको थिएन व्यक्तिगत रूपमा मेरो पनि, तर जति भेट भयो त्यो यादगार भेट भएको थियो। आज हामी उहाँलाई सम्झँदै उहाँको किताबको सेलिब्रेसन पनि गर्नेछौँ। त्यसै कारणले म उहाँको सम्झनामा, उहाँको भौतिक शरीरको सम्झनामा यहाँ उपस्थित तपाईँहरू सम्पूर्णमा एक मिनटको मौन धारणको लागि हार्दिक अनुरोध गर्दछु। समय सुरु। आज हामीसँग यो जुन किताब छ, यो किताब निकाल्नको लागि कवि दोस्ताजले निकै ठुलो मेहनत गर्नुभएको छ। उहाँले प्रचण्ड भास्करले विभिन्न समयमा बनाउनु भएको भिडियोहरूलाई कलेक्सन गरेर हामीसँग यहाँ प्रस्तुत गर्नको लागि सानो एउटा अडियो भिडियो पनि बनाउनु भएको छ। म अडियो भिडियोका साथीहरूलाई हाम्रो यो छोटो अडियो भिडियो प्रसारण गरिदिनु हुन अनुरोध गर्दछु।
हरी भरी दुनिया देख परेशान हो गया था मैं, फिर एक दिन दुनिया की उजड़ी तरफ आया। क्या बताऊं मैं, किसको बताऊं मैं, वो और बताओ कह के चले गए। हरी भरी दुनिया देख परेशान हो गया था मैं, फिर एक दिन दुनिया की उजड़ी तरफ आया। खुदा की तरफ जाना छोड़कर तेरी तरफ आया, मैंने रोशनी को छोड़कर अंधेरे की तरफ। तुम्हारे अपनों में भले ही जिक्र ना हो, तुम्हारे अपनों में भले ही जिक्र ना हो, तुम्हारे गैरों में चुनिंदा हूँ मैं, तुम्हारे गैरों में चुनिंदा हूँ मैं।
तलाश करोगे तो निकलेंगे, तलाश करोगे तो निकलेंगे, स्कूल की दीवारों की नई पेंट के अंदर छुपे हुए पुराने बिछड़े आशिकों के जुड़े जुड़े नाम। तलाश करोगे।
कल बेच दिया शराब के लिए अपना अंगूठा, आज बची उंगलियों से दाना पानी लिख रहे हैं।
न हिट्टा जसो न वर्षा जसो, न रुना जसो न हस्सा जसो, ये देशका बटा कच्यारै कच्यार। जहाँ जन्छा जथ जन्छा, जसो भन्छ जति भन्छ, यही देशका बटा कच्यारै कच्यार।
दर्द की हद देखने निकला हूँ नरक के रास्ते, दर्द की हद देखने निकला हूँ नरक के रास्ते। कृपया मेरी मौत पर ना लिखें स्वर्गीय कोई।
दिल क्यों ये मेरा शोर करे, दिल क्यों ये मेरा शोर करे, इधर नहीं उधर नहीं तेरी ओर चले।
क्या बताऊं मैं, किसको बताऊं मैं, वो और बताओ कह के चले गए। हरी भरी दुनिया देख परेशान हो गया।
धन्यवाद। यो भिडियो कवि प्रचण्ड भास्करले आफ्नै मोबाइलमा अपलोड गर्नुभएका भिडियोहरू हुन्, जसलाई चाहिँ कवि दोस्ताजले कलेक्सन गरेर जस्ताको तस्तै त्यहाँ जुन साउन्ड प्रयोग भएको छ त्यही साउन्ड गरेर यो उपलब्ध गराउनु भएको कवि दोस्ताजलाई पनि हार्दिक आभार। यस पछाडि म प्रचण्ड भास्करको तस्बिरमा माल्यार्पण गरिदिनु हुन उहाँका अङ्कल डाक्टर सूर्यकान्त कलौनीजीलाई सादर अनुरोध गर्दछु। अब अब हामीहरू आजको मुख्य कार्यक्रम पुस्तक विमोचनको कार्यक्रममा अगाडि बढिरहेका छौँ। म पुस्तक विमोचन गरिदिनु हुन श्रद्धेय कवि श्रवण मुकारौँ, कवि राधिका कल्पित र डाक्टर सूर्यकान्त कलौनीजीलाई सादर अनुरोध गर्दछु। धन्यवाद आदरणीय व्यक्तित्वहरूमा। मैले अघि नै भनिसकेँ, प्रचण्ड भास्करको भौतिक शरीर मात्रै हामीसँग नभएको, उहाँले जुन सिर्जना हामीलाई छोडेर जानुभएको छ, यो नेपाली साहित्य रहिन्जेलसम्म उहाँको यो योगदान रहिरहन्छ। त्यसैले पनि आज मैले यो कार्यक्रमलाई आत्माको सेलिब्रेसन भन्न रुचाएको हो। म यो किताब निक्लिँदै गर्दा कवि दोस्ताजले जसरी यो सङ्कलन गर्नुभयो, घरमै पुगेर ल्याउनु भयो र त्यस पछाडिका विभिन्न पाटाहरू के कस्ता रहे, छोटोमा यो किताब दौरानका समयमा भएका आफ्ना अनुभवहरू सुनाइदिनु हुन म कवि दोस्ताजलाई सादर अनुरोध गर्दछु।
धन्यवाद। प्रचण्डजी भौतिक शरीर नभए पनि आज हामीसँगै हुनुहुन्छ जस्तो फिल भइरहेको छ मलाई चाहिँ। यो बुक अलि अगाडि नै आउनु पर्थ्यो। उहाँको देहावसान भइसकेपछि अलि अगाडि नै आउनु पर्थ्यो। केही अवरोधहरूले गर्दाखेरि चाहिँ अलिकति समय लाग्यो। अनि यो दौडधुपमा चाहिँ मैले केही नामहरू सम्झिनै पर्ने हुन्छ। युनिकजी हुनुहुन्छ कोरियाबाट, इन्दु र अहमद साई, उहाँहरूलाई मैले सम्झिनै पर्ने हुन्छ। र यो बुक आवरणको लागि चाहिँ कवि रसिक राजलाई पनि सम्झिनै पर्ने हुन्छ। उहाँहरूलाई चाहिँ धन्यवाद। बाँकी मैले उहाँको कविताहरू कलेक्सन गरेर घरमै पुगेर दाइसँग बसेर केही कविताहरू त्यताबाट पनि कलेक्सन गरियो। अनि केही अवरोधहरू त अब आउँछन् नै। जे होस्, मलाई चाहिँ यो बुक चाहिँ आज चाहिँ अगाडि देख्दाखेरि चाहिँ ती कुराहरूले चाहिँ अब उहाँ हामीसँग भइदिया भए भन्ने पनि लागिरहेछ। तर ठिक छ, जे होस्, उहाँको भौतिक शरीर नभए पनि उहाँ हामीसँगै हुनुहुन्छ। बाँकी कविता बारेमा मैले केही पनि बोल्दिनँ, तपाईँहरूले यो बुक लग्नुहुनेछ, सबै कुराहरू उता नै छ। र साथीहरू, आयोजक साथीहरू भनेर भनेका छौँ, यो साथीहरू भनेको तपाईँ हामी नै हो भन्दै मैले मेरा शब्द राख्छु।
धन्यवाद कवि। एउटा कविले अर्को कविलाई गर्न सक्ने एउटा महत्त्वपूर्ण काम यही नै हो जस्तो लाग्छ मलाई। तपाईँलाई जति धन्यवाद दिए पनि पुग्दैन, त्यसको लागि धेरै धेरै आभार। आज यो किताबको विमोचन हुँदै गर्दा उहाँको परिवारबाट पनि आउनुभएको छ र मैले केही नामहरू चाहिँ सम्झिनु नै पर्ने हुन्छ। हरिश जोशी आउनुभएको छ, उहाँको अङ्कल, उहाँलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यस्तै गरी हामीसँग राजेन्द्र कलौनी, उहाँ पनि अङ्कल, उहाँ पनि सायद आउँदै हुनुहुन्छ होला। गीता जोशी फुपू आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यस्तै गरी हामीसँग हुनुहुन्छ तारा चटौत दिदी हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यस्तै गरी हामीसँग हुनुहुन्छ जानकी उप्रेती फुपू, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
र हामीसँग हुनुहुन्छ धीरेन्द्र कलौनी अङ्कल हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। र यहाँ अरू जति पनि हुनुहुन्छ उहाँहरू सबै प्रचण्ड भास्करका साथीहरू हुनुहुन्छ र तपाईँहरूकै कारणले यो किताब आएको हो। उहाँ क्यान्सरबाट लड्दै गर्दा हामीले विभिन्न ठाउँमा कविता वाचनका कार्यक्रमहरू गरेर केही फन्डहरू पनि जुटाएका थियौँ, तर नियतिको खेल हामीले उहाँलाई सकुशल फिर्ता बोलाउन त सकेनौँ। तर आज हामी यो किताबको माध्यमबाट हामी उहाँहरूसँगै छौँ, उहाँसँगै छौँ र उहाँ हामीसँग नै हुनुहुन्छ। यति भन्दै भर्खर विमोचित कृति पनि विमोचन भइसकेको छ र म आज हामीले उहाँको अङ्कललाई पाएका छौँ, डाक्टर सूर्यकान्त कलौनी। म सरलाई प्रचण्ड भास्करको बारेमा आफ्ना केही बुझाइहरू राखिदिनु हुनको लागि सादर अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। आदरणीय करणज्यू, राधिका म्याडम, आयोजक साथीहरू, सर्वप्रथम त म प्रचण्ड भास्कर पुस्तक विमोचनमा आउन पाउँदैछु। हामीलाई त थाहा थिएन यसरी धेरै कविताहरू लेखेको छ भन्ने। कहिलेकाहीँ मलाई एक दुईवटा पत्रिकामा छापिएको गर्थेँ, उसले पढेर सुनाउने गर्थ्यो। हामीले धेरै प्रयास पनि गरेका थियौँ त्यसको रोगसँग जुझ्न। यहाँ काठमाडौँमा पनि इलाज गऱ्यौँ, दिल्लीमा पनि इलाज गरेका थियौँ, तर सकेनौँ, विडम्बना। तपाईँहरूको लागि प्रचण्ड भास्कर थियो होला, हाम्रो लागि त गुणाकर हो। हाम्रो घरमा नाम बोलाउने चाहिँ गुणाकर। मसँग पनि धेरै त पैसा छैन ऊ। म धेरै पहिला म त्यहाँबाट निस्किसकेँ महेन्द्रनगरबाट। केही लास्टतिरको कुनै केही महिनाहरू चाहिँ आएको थियो यता काठमाडौँतिर। अनि केही कविताहरू कता कता के के साथीभाइहरू भेट्छु भन्थ्यो उसले। कहिले मेलम्चीतिर जाने गर्थ्यो, कहिले कतै कहिले कतै। अब त्यो उसको ठ्याक्कै मैले के हो चाहना चाहिँ मैले पनि बुझेको थिएन। हामीसँग 2-3 महिना बस्यो काठमाडौँ। अनि म यता कवितातिर लागिरहेको छु, जागिर पनि खोज्दैछु भन्थ्यो। र मैले चाहिँ उसलाई बिबिएमा ब्याग थियो अलिकता, त्यो 4-5 महिना बसेर काठमाडौँ बस्छ, कटाइदेऊ, अब पछि चाहिँ ब्याचलर डिग्री भयो भने तिमी केही न केही गर्न सक्छौ भन्ने हाम्रो सजेसन थियो। गर्छु पनि भन्थ्यो पछि। अनि हामी मेरो आमाको स्वर्गवास हुँदाखेरि हामीहरू सबैजना घर गएका थियौँ। अनि त्यही बेला चाहिँ उसले पनि 5-6 महिनादेखि यो रोग चाहिँ यस्तो भएको छ भन्ने हामीलाई भनेन कसैलाई पनि। अनि त्यसो पछि चाहिँ थाहा पाउँदाखेरि हामीले तुरुन्तै काठमाडौँ त ल्याएनौँ, पहिला चितवनमा देखाउनु भन्यौँ। त्यसपछि तुरुन्तै हामीले काठमाडौँ ल्याएर ट्रिटमेन्ट त सुरु गरेको तर ढिलो भइसकेको रहेछ त्यो। अनि त्यो भएको कारणले गर्दाखेरि हामी उसलाई हामीसँग राख्न सकेनौँ। उसको आत्माको चिर शान्तिको पनि कामना गर्दछु। र यो पुस्तक यतिका कविता रहेछन् थाहा थिएन मलाई, केही कविताहरू मात्रै सुनाएको थियो मलाई। महेन्द्रनगरको पत्रिकाहरूमा पब्लिस भएको, कुनै दिन कुनै कम्पिटिसनमा मैले यस्तो कविताहरू वाचन गरेँ अङ्कल भन्थ्यो भेट भएको बेला मलाई। कलेक्सन पनि अलिअलि राखिरहेको थियो उसले। अब हामीलाई के थाहा त्यसरी छोडेर जान्छ भन्ने कुरोहरू। हामी त उसको चाहिँ अब लामो जिन्दगीसँग बढी चिन्तित थियौँ, तर यो त छोटो जिन्दगीवाला रहेछ।
सायद आजको माहौल यस्तै नै होला। मलाई पनि झलझल याद आइरहेको छ, त्यहीँ माथिको चेयरमा अहिले पनि प्रचण्ड छन् जस्तो लाग्छ। उपचार गरेर फर्किँदाखेरि मसँग त्यहीँ भेट भएको थियो। मैले सोधेको थिएँ ठिकै हुन्छ होला, सन्चो भएर आउनेछु भन्नुहुन्थ्यो।
आज हामीहरू उहाँकै किताब कच्ची रोडसँगैका पक्की चोटहरू यसको सेलिब्रेसनमा पनि छौँ। यो किताब नै हो अब प्रचण्ड भास्करलाई सम्झिनको लागि, उहाँको जीवन बुझ्नको लागि, उहाँको वाद, उहाँको दर्शन बुझ्नको लागि अब हामीसँग किताब नै छ। अब हामीहरूले यही किताबबाट नै उहाँलाई सम्झिरहनेछौँ। अब म यो किताबमाथि रहेर आफ्ना केही धारणाहरू राखिदिन हुनको लागि कवि राधिका कल्पितज्यूलाई सादर अनुरोध गर्दछु।
धन्यवाद प्रज्वल भाइ, आदरणीय श्रवण दाजु, रमेश सर, हाम्रो प्रचण्ड कविज्यूको परिवारका सम्पूर्ण सदस्यहरू, यहाँ उपस्थित सम्पूर्ण कवि लेखक जो जति हुनुहुन्छ सम्पूर्णमा मेरो नमस्कार। अत्यन्त भावुक क्षणमा छौँ हामी। मैले यो किताब पढिरहँदाखेरि मैले उहाँलाई कविको रूपमा थोरै मात्रै चिनेको रहेछु। उहाँको कविको बाहेक पछाडिको व्यक्तिगत एउटा व्यक्तित्व कस्तो थियो भन्ने कुरा मलाई अत्यन्त जिज्ञासा लागेको थियो बुझ्नको लागि। मैले अझै उहाँको बारेमा अझै विस्तृत जान्न पाए हुन्थ्यो भन्ने पनि लागेको थियो। यहाँ सुरेन्द्र सरले अझै त्यति डिटेल भन्न सक्नु भएन, उहाँलाई पनि आज गाह्रो भइरहेछ। र हामी भोलिका दिनमा उहाँको व्यक्तित्वतिर पनि केही प्रकाश पार्नेछौँ। उहाँका लेखनी सँगसँगै एउटा स्रष्टा बाँचेको समय कस्तो थियो, कुन परिवेश थियो, त्यो पनि भोलिका पिँढीले अथवा यही पिँढीले केही अनुसन्धान गर्ला, त्यो आशामा छु म। र उहाँको कवित्वको पक्षमा म थोरै कुरा बोल्छु। यद्यपि अब धेरै कुराहरू छन् तर मलाई असाध्यै अप्ठ्यारो भइरहेछ बोल्न। यो सङ्ग्रह अलिकति अरू सङ्ग्रहभन्दा अलिकति फरक किसिमको सङ्ग्रह छ। सङ्ग्रहमा केही कविताहरू शीर्षक सहितका नेपाली कविताहरू छन् र केही कविताहरू शीर्षक नभएका छोटा कविताहरू छन् जसलाई खुद्रा कविता भनेर राखिएको छ। केही शीर्षकसितका हिन्दी कविताहरू छन् र केही शीर्षक नभएका खुद्रा हिन्दी कविताहरू छन्। त्यसरी हेर्दाखेरि चार खण्ड छन् यस कृतिमा र त्यस चार खण्डमा शीर्षक सहितका कविता 55वटा छन् अनि शीर्षक सहितका हिन्दी कविता 5वटा छन् र खुद्रा नेपाली कविता भनेर 28वटा र खुद्रा हिन्दी कविता भनेर 28वटा छन्। र यो सायद अब उहाँले कसरी सङ्कलन गर्नुभएको थियो र हाम्रो भनौँ दोस्ताजीले त्यसलाई कसरी कलेक्सन गर्नुभयो, यो बिचमा लामो प्रयास छ अवश्य, धेरै कोसिसका बावजुद अहिले फेरि प्रविधिको जमानामा धेरैजसो सिर्जनाहरू मोबाइलमा राखिएको हुन्छ। मोबाइलमा कति भेटिए कति भेटिएनन् त्यो सङ्घर्षको पाटो अवश्य छ, त्यो हामीले बुझेका छौँ। र कतिपय डायरीमा थिए होला, कतिपय छिरलिएका अवस्थामा थिए होला, त्यो खोज्ने क्रममा कति भेटिए कति भेटिएनन्, अब त्यो सम्पादित अंशमा अथवा सम्पादित रूपमा पनि तिनीहरू सबै आउन सकेनन् होला। कतिपय कविताहरू अपुरा थिए होला, कतिपय चाहिँ फाइनल भइसकेका थिए होला। यद्यपि ती कविताहरू जसरी थिए र यो एउटा पुस्तक आकारमा आयो, त्यो नै हाम्रो लागि एकदम ठुलो कुरा हो। त्यसमा यो साथी समूह स्पेसल्ली कवि दोस्ताजलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो मलाई अत्यन्त यहाँ बसेर उहाँको यो कृतिमाथि बोल्दाखेरि अर्को एउटा गर्व लागिरहेको कुरा, अहिलेको युवा कविहरूको जुन जमात अहिले यहाँ यो चाहिँ दर्शक दीर्घामा मात्रै नभएर एउटा यस्तो जमात आइरहेको छ कविको, स्पेसल्ली युवा कविहरूको, जो कविहरूले आफूले लेखिरहेको मात्रै छैन र लुकेका स्रष्टाहरूलाई पनि खोजिरहेको छ, सडकमा आन्दोलन गरिरहेको छ, नाटक लेखिरहेको छ, नाटक मञ्चन गरिरहेको छ, कवितामा मञ्चन गरिरहेको छ।
र विभिन्न त्यति मात्रै नभएर राजनीतिदेखि लिएर विभिन्न मुद्दाहरूमा लेखिरहेको छ, मञ्चन गरिरहेको छ, खोजिरहेको छ, लागिरहेको छ। यहाँ बसेर चाहिँ म अहिले बोलिरहँदाखेरि उहाँहरूले गरिरहेको यो कुरामा जति बोले पनि कम हुन्छ। सर्वप्रथम म यो सम्पूर्ण युवा कवि टिमहरूलाई हाम्रो पुस्ताबाट, मेरो व्यक्तिगत तर्फबाट विशेष विशेष आभार भन्न चाहन्छु। सम्पूर्णलाई मेरो हृदयदेखि आभार स्वीकार्नुहोला। अब म थोरै मैले यो पढ्ने क्रममा भेटेका कुराहरू भन्छु। मैले यो कृति मलाई दोस्ताजीले अस्ति 7 गते बेलुका दिनुभएको थियो र मैले हिजो र अस्ति मैले हेरेँ र यसमा भित्र छिरेर हेर्दाखेरि एउटा 29 वर्षमै त्यस्तो स्वास्थ्य अवस्थामा पुगेको कवि, उहाँको पृष्ठभूमि के थियो, उहाँ कसरी बाँचिरहनु भएको थियो, उहाँ विद्यार्थी कालमै हुनुहुन्थ्यो, तर उहाँ कवि मात्रै नभएर एउटा दार्शनिक व्यक्तित्व हुनुहुँदो रहेछ भन्ने कुरा उहाँका कविताले प्रष्ट पार्छन्। यस्ता केही लाइनहरू छन् कविताभित्र जुन चाहिँ हामीले रुमीलाई पढ्दाखेरि अथवा अन्य दार्शनिक कविहरूलाई पढ्दाखेरि त्यस्तो किसिमको भान हुन्थ्यो, त्यो किसिमको भान हुन्छ। र मैले उहाँका कविताका प्रकृतिका आधारमा चाहिँ केही खण्ड खण्ड छुट्याएको छु र प्रथम खण्डमा उहाँका प्रेम कविता छन्। तर प्रेम कविता धेरैजसो प्रेम कविता छन्, तर प्रेम कविता तपाईँ हामीले लेख्ने प्रेम कविता जस्ता छैन। त्यो प्रेम कविता पनि कस्तो खालको एकदम डार्क पोएट्री जस्तो, एकदम निराशा, घोर निराशा, एकदम चरम दुःख, चरम पीडा। उहाँ यस्तो पीडामा गुज्रिरहेको भान हुन्छ, तर त्यो पीडामा गुज्रिरहँदा पनि उहाँले कतै ऐया भन्नुभएको छैन। त्यहाँबाट एउटा सिर्जना निकालेर त्यो सिर्जना थ्रु उहाँले आफ्नो पीडालाई निकाल्नु भएको छ। तर सर्जकले त्यो पढिरहँदाखेरि एक किसिमको यस्तो अनुभूति हुन्छ, त्यो गहिराईको पिँधमा पुगेर त्यहाँबाट एउटा अर्कै किसिमको आनन्द, अर्कै किसिमको दृष्टिकोण, अर्कै किसिमको अन्तर्दृष्टि दिन सक्ने क्षमता उहाँमा रहेछ। उहाँले कस्तो कस्तो पीडामा भोग्नुभयो, अवश्य सायद त्यो स्वास्थ्य अब क्यान्सरको अन्तिम चरण त यति पीडादायी हुन्छ कि अब त्यो मर्फिनले लठाएर पनि त्यो पीडा चाहिँ कम गर्न सकिँदैन, पेन किलरको त त्यहाँ कुनै अर्थै रहँदैन। र त्यो अवस्थामा पुग्दाखेरि लेखिएका कविता होलान् केही कविताहरू जसलाई मैले डार्क पोएट्री भने, त्यसमा चाहिँ एकदमै चरम निराशा देखिन्छ। र प्रेम कवितामा कतै पनि प्रेम क्रीडाका कुराहरू, मिलनका कुराहरू, रमाइलाका कुराहरू जुन हामी अक्सर प्रेम कवितामा पढ्ने गर्छौँ, त्यस्ता कविताहरू मैले एउटा पनि भेटिनँ। अलिकति बिछोडका कुरा, धोकाका कुरा, एकोहोरो प्रेमका कुरा, छटपटीका कुरा, निराशाका कुरा, अभावका कुराहरू प्रेम कवितामा छन्, तर असाध्यै सुन्दर छन्, असाध्यै चाहिँ गहिरा छन्। र अर्को मैले अघि पनि भने जीवन दर्शन। मलाई अचम्म लागेको कुरा, एउटा 29 वर्षको युवा कवि विद्यार्थी एउटा चाहिँ राजधानीदेखि धेरै टाढा रहिरहेर देशलाई कसरी पढिरहेको रहेछ, राष्ट्रलाई कसरी हेरिरहेको रहेछ, सरकारलाई कसरी हेरिरहेको रहेछ, एउटा देशको प्रकृति, पर्यावरण, सम्पूर्ण क्षेत्रलाई कसरी हेरिरहेको रहेछ भन्ने कुरालाई उहाँका दार्शनिक कविताहरूले चाहिँ देखाउँछन्। त्यसमा जङ्गबहादुर भन्ने कविता त्यत्तिकै राम्रो छ, अनि भ्रम भन्ने कविता छ, यो एउटा भ्रम भन्ने कविता म वाचन गर्छु भनेको छु। अनि पानीको अग्नि परीक्षा, यो कविता त्यत्तिकै सशक्त छ। अनि सिस्नो भन्ने कविता छ, जुन चाहिँ हामीले ती विषयवस्तुमा हामीले कविता कोर्न सकिएन, तर उहाँले एकदमै भिन्न किसिमले। अनि यो कतिपय दार्शनिक कवितामा के हुन्छ भने हामी पढिन्छ तर लास्टमा गएर त्यो लेखकको भनौँ अथवा कविले राखेको कुरामा सहमति हुने कि नहुने, अब सहमति गराउन सक्ने त्यो कन्भिन्सिङ पावर चाहिँ कविको एउटा स्ट्रेन्थ हो। त्यो स्ट्रेन्थ चाहिँ उहाँमा एकदमै बलियो देखेँ मैले, किनभने पढ्दै जाँदाखेरि लास्टमा गएर होइन होला यस्तो भनेर लाग्दैन, त्यो एकदमै वेल कन्भिन्स भइन्छ। त्यो चाहिँ उहाँको असाध्यै सशक्त पाटो लाग्यो। मैले एउटा यो भ्रम भन्ने कविता 67 पेजमा छ, एकचोटि म वाचन गर्छु।
तिमी कसैलाई भ्रममा नराख्नु, मान्छे कहिले भ्रमले बाँच्दो रहेछ, मान्छे कहिले भ्रमले मर्दो रहेछ। मैले बिचको छोडेँ। तिमीले दिएको उपहारबाट, तिमीले दिएको उपहास घटाउँदा मसँग शेष बचेको छ केवल भ्रम। कहिले मान्छे भ्रमले बाँच्दो रहेछ, कहिले मान्छे भ्रमले मर्दो रहेछ। यो कस्तो गहिरो भाव छ यसमा। यो हजुरहरू अब किताब पढेपछि पढ्नुहुन्छ। यो पानीको अग्नि परीक्षा पनि त्यत्तिकै सशक्त छ। अनि आएर अर्को चाहिँ तेस्रो प्रकृतिमा चाहिँ देशभक्ति। अब यो देशभक्ति त हामी सबैले लेख्छौँ होइन, तर देशभक्ति लेख्दा लेख्दै हामीले कहिलेकाहीँ अलिकति चाहिँ आक्रोशित भएर पनि लेखिरहेको हुन्छौँ, कहिले असाध्यै पोखिएर पनि लेखिरहेको हुन्छौँ, कहिले असाध्यै भावुक भएर पनि लेखिरहेको हुन्छौँ। तर उहाँले देशभक्तिलाई एकदमै फरक किसिमले प्रस्तुत गर्नुभएको छ। र उहाँको कविता पढ्दाखेरि केही स्याम्पल कविता हामीले कुनै भूगोलको कुनै छेउमा, चाहे अमेरिका, अफ्रिका अथवा कतै लगेर कुनै पनि कविले उहाँको केही स्याम्पल कविता लगेर कुनै भाषामा अनुवाद गरेर पढ्नुहुन्छ भने त्यो कविले अथवा त्यो चाहिँ पाठकले सजिलै पत्ता लगाउन सक्नुहुन्छ कि यो लेखक अथवा यो कवि कस्तो पृष्ठभूमिमा, कस्तो आर्थिक अथवा आर्थिक सामाजिक पृष्ठभूमिमा बाँचिरहेको छ, उसका भावनाहरू के छन्, ऊ भित्रका उकुस मुकुसहरू के छन्, ऊ कस्तो हिसाबले बाँचिरहेको छ भनेर एउटा सजिलोसँग एउटा क्यानभासमा चित्र कोरे जस्तै किसिमले एउटा कविले अथवा पाठकले त्यो कोर्न सक्ने त्यो किसिमको क्षमताले उहाँले चित्रण गर्नुभएको छ। अनि उहाँको अर्को चाहिँ कस्तो छ भने सचेत नागरिकको चेतावनी जस्तो छ, तर असाध्यै शालीन ढङ्गमा उहाँले हामी भन्छौँ सफ्ट सटायर भनेर भन्छौँ। त्यो कस्तो भने गाली पनि होइन, गलौजका शब्दहरू पनि छैन, तिता शब्दहरू पनि छैन। उही गीतमा भने जस्तो फुलको धारले रेट्छ भने जस्तै पानी सबैभन्दा कोमल भन्छौँ हामीले, पानीको धारले पनि चट्टानलाई खियाएको हुन्छ। त्यस्तै किसिमको उहाँका कवितामा यस्ता शब्दहरू उहाँले चयन गर्नुभएको छ, कुन शब्द राख्दाखेरि कविता कसरी कोमल हुन्छ र त्यो कोमलताले कसरी प्रहार गर्ने, कसरी प्रतिरोध गर्ने भनेर त्यो किसिमको उहाँको त्यो शिल्पी जुन छ त्यो शिल्पी एकदमै सलाम योग्य छ र हामी कविहरूले एउटा सिक्नुपर्ने पाटो पनि लाग्यो त्यो। र अर्को अब पछिल्लो समयमा अलिकति पर्यावरण पर्या कविताबारे हामी बहस पनि गरिरहेका छौँ। अब उहाँका कविता सतहमा हेर्दाखेरि पर्या कविता हो जस्तो लाग्दैन होइन। अहिले त अब कतिले पर्या कविता लेख्ने भनेरै लेखिरहेछौँ, सङ्ग्रहमा पनि पर्या कविता पढ्नुपर्छ भनेर एकदम चाहिँ राख्नुपर्छ भन्ने हिसाबले समावेशी बनाउनुपर्छ भनेर पनि कतिले राखिरहेको देखिन्छ। तर उहाँले पर्या कविता यसरी लेख्नु भएको छ, यसरी लेख्नु भएको छ, त्यो बाहिर हेर्दाखेरि त्यो पर्या कविता जस्तो देखिँदैन, तर उहाँको यति गहिरो पर्याचेत रहेछ। पर्या प्रेम मात्रै गरेर, प्रकृतिलाई प्रेम मात्रै गरेर पुग्दैन, त्यहाँ चाहिँ चेतना पनि चाहिन्छ। के गर्दा कसरी प्रकृति विनाश भइरहेको छ, अहिलेको वातावरण कस्तो छ भन्ने कुरामा अलिकति चेतना पनि हुनु आवश्यक छ। जुन गहिरो चेतना, एकदमै वैज्ञानिक रूपको चेतना उहाँमा देखिन्छ र त्यो उहाँका चेतनाहरूलाई एकदमै सुललित हिसाबले कवितामा उहाँले व्यक्त गर्नुभएको छ। यो शीर्ष कविता जुन कच्ची रोडसँगैका पक्की चोटहरू भन्दाखेरि मलाई के लागिरहेको थियो भने यो सायद कुनै प्रेम कविता होला अथवा कुनै दार्शनिक कविता होला, तर सर हेर्दाखेरि यो त्यस्तो लाग्दछ, तर त्यो गहिरिएर पढ्दै जाँदाखेरि यो पर्या कविता रहेछ। कसरी हाम्रो गाउँ गाउँ जस्तो रहेन, हाम्रा चाहिँ सुरुका अवस्थाका प्रकृतिका जुन अवस्थाहरू थिए त्यो किन उस्तै रहेन भन्ने कुरालाई उहाँले कच्ची रोडसँगै पक्की चोटहरू भनेर राख्नुभएको रहेछ।
यसमा चाहिँ सो अभाव भनेर यो असाध्यै राम्रो उत्कृष्ट कविता छ। यो मैले त यसलाई उत्कृष्ट पर्या कविता भन्छु र कुनै दिन हामी पर्या कविताको विषयमा छलफल गऱ्यौँ भने यसको चर्चा गर्नेछौँ। र त्यस्ता कविताहरू यहाँ धेरै छन्। एउटा प्याज भन्ने छ, एउटा यो शीर्ष कविता भयो, एउटा सो अभाव भन्ने भयो, त्यस्ता कविताहरू छन्। र अर्को चाहिँ प्रकृतिमा चाहिँ उहाँका कविताहरू प्रतिरोधी कविताहरू हुन्। अब प्रतिरोधी कविता सबैका हुन्छन्, तर उहाँका प्रतिरोधी कविता मैले अघि भने भोग, खस्नु, चोर खल्ती जस्ता प्रतिरोधी कविताहरू छन्, जुनमा चाहिँ शालीन ढङ्गले प्रतिरोध गरिएको छ।